बीबीएस फोर्थ इयर र बीए थर्ड इयर 2076 को शैक्षिक भ्रमण सधैँका वर्ष झैँ यो वर्ष पनि यसरी सुरु भएको थियो। हाम्रो शैक्षिक भ्रमण टाढाको थिएन, पर्यटकलाई औधी लोभ्याउने पोखरा अनि घान्द्रुकको। अब हेरौँ है त के के भयो 4 दिनको यात्रामा। तनहुँको व्यास गुफा। हरेकको धार्मिक विश्वास, जसले धेरै पाप गरेको छ त्यो यो गुफामा छिर्न सक्दैन, तर हामी जतिजनाले प्रयास गऱ्यौँ सबैजना छिर्न सक्यौँ। डेभिस फल। गुप्तेश्वर महादेव गुफा, पोखरा। हाम्रो फर्स्ट दिनको बास होटल पिस पोखरा। रमाइलो कुरो, साथीहरू होटल पुग्न साथ वाइफाईको पासवर्ड खोज्न थाले। आरतीमा साथीहरू पनि नाच्न थाले। आरती सकेपछि हामी होटल पिस पोखरा फर्क्यौँ। दोस्रो दिन बिहान हामी उठेर फेवा ताल गयौँ अनि डुङ्गा चढेर बिचमा रहेको तालबराई मन्दिरमा दर्शन गऱ्यौँ।
घान्द्रुक बस्ती। होटल हङ्ग्री I घान्द्रुकमा हाम्रो दोस्रो दिनको लन्च।
No, no.
हाम्रा केही सामूहिक तस्बिर गुरुङ ड्रेसमा। दोस्रो दिनको बेलुका घान्द्रुकमा क्याम्प फायर। तेस्रो दिनका केही सामूहिक तस्बिर माछापुच्छ्रे, हिमचुली र अन्नपूर्णसँग।
यता यो माछापुच्छ्रे होइन, यो अन्नपूर्ण, हिमचुली,
माछापुच्छ्रे, यो चाहिँ अन्नपूर्ण होइन, अन्नपूर्ण त्यता थियो, हिउँचुली।
यो अन्नपूर्ण। हेर्नुहोस् कति दामी देखियो।
बिचको नाम के रे?
हिमचुली।
हिमचुली।
यतापट्टि साइडको सबैभन्दा अग्लो चाहिँ अन्नपूर्ण हो।
हिमचुली। यो चाहिँ अन्नपूर्ण।
अन्नपूर्ण।
अहिले हाम्रो बादलले छेकेको छ,
बादलले छेकिरहेको छ।
यति राम्रो देखेन, यति राम्रो देखेन। यो चाहिँ घान्द्रुक गाउँहरू।
यहाँ चाहिँ सिन होइन, हाम्रो बसेको ठाउँ चाहिँ हाम्रो
हङ्ग्री I के छ होइन?
हङ्ग्री I.
Okay, bye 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 bye. अब हामी पोखरा फर्किन लागेको छ।
भिडियो गर्ने मान्छे लास्टै ह्यान्डसम छ।
के को पोका भन्दाखेरि त्यो चटपटेको पोको।
जय घान्द्रुक।
कसले भनेको त्यसले भनेर हुन्छ।
पुरै हामी बसमा ट्राभल गरिरहेको छौँ हामी चाहिँ अहिले होइन, गीत सुन्दै होइन। घान्द्रुकबाट हामी अब पोखरा गइरहेको छौँ होइन। घान्द्रुक ठाउँ एकदम बबाल छ, घुम्नको लागि पनि इन्जोय गर्नको लागि चाहिँ एकदम बबाल नै छ क्या। कस्तो भने पिसफुल जग्गा छ, फिल गऱ्यो भने चाहिँ एकदम रमाइलो लाग्छ तपाईँहरूलाई होइन। अरू त्यस्तो खालको त्यस्तो घुम्ने ठाउँ त प्लेसहरू त छैन, त्यही हिमालको लागि मात्रै हो मेन चाहिँ। सो तपाईँहरू पनि एकचोटि आउनु होला घान्द्रुक होइन, राम्रो छ।
अब हेरौँ है त रमाइलो के भएको थियो। घान्द्रुकबाट फर्किसकेपछि हामी महेन्द्र गुफा र चमेरो गुफाको भ्रमण गऱ्यौँ। तेस्रो दिनको लन्चपछि हामी विश्व शान्ति स्तूपा गयौँ। शान्ति स्तूपामा भने साथीहरू ग्रुप फोटोमा छुट्नु भएछ। बेकनास ताल पोखरा, सिद्ध केभ भीमलानगर तनहुँ। यो केभमा हामी आफै जान सक्ने अवस्था थिएन, त्यसैले हामी हाम्रो सामान भोलिन्टियर लगाएर गएका थियौँ।
म चाहिँ अरूमा थपिदिन्छु है।
हजुरको विस माग्नु पर्यो।
के विस माग्नुभयो तपाईँले?
मैले धेरै विस मागेको छु।
एकचोटि।
हाम्रो 4 दिनको अन्तिम भ्रमण भनेको नै सिद्ध बाबा केभ तनहुँको थियो। त्यसपछि हामी काठमाडौँ फर्क्यौँ। हरेकप्रति विश्वास आभार प्रकट गर्दछु जसले सुरुदेखि अन्तसम्म यो भिडियोमा सहायता गर्नुभएको। अनि विशेष धन्यवाद जसले यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा।